अर्काको पर्सनल लाइफमा गाले भोलि अप्ठ्यारो पर्छ कानुनमा झमेला हुन्छ।
अनि पर्सनल लाइफमा कसैले पनि त्यही भएर आँखा दल्दा नगरिदिउँ, केही पनि भित्री रूपमा कुरा नबुझिकन त्यत्तिकै गएका आँसु निकालेर ओरेर हिँड्छ भने त्यसको साइड सपोर्ट ल्याएर नहिँडौँ भन्ने मैले त्यही त भने।
मैले अघि दिउँसै कुरा सकेर यता सुन्नु न, मैले अघि अघि कुरा सकेर अब नआम।
सबै महिलालाई भन्ने भने सबै महिलालाई किन भने भन्ने कुरा थियो।
बिचमा बिचमा लडाउने मान्छे धेरै रहेछन्, बिचमा यसले यसलाई फटाल्ने मान्छे धेरै रहेछन्। अहिले लाइभमा आएर ऊ कुरा गरौँ भनेर कुरा सकेर शोभाशिष है, मैले माफी मागेर उनीहरूले पनि ल मैले बोले केही शब्द बोलेँ त्यसको लागि सरी भनेर कुरा सकेर मैले लाइभ काटेको हो क्या। भ्याइएको थियो कुरा, भ्याइएको थियो कुरा भ्याएर होइन, मैले स्ट्याटस लेखेको हो, नभएको होइन।
म त अब लाइभमा ठ्याक्क थियो हिजो, मैले त कुरा सकेपछि म त चुपचाप बसेको। अब फेरि अघि म यहाँ
अनि तपाईँको लाइभमा फेरि कसरी के कुरा भएर आएको र दाइ भन्नु त?
लाइभमा आयो होइन भने मलाई कल गर्यो, कल गरेर रुँदै मलाई ए यस्तो भनेछ उता पाण्डेको छोराले यो यो गरेछ पुरै। अनि मलाई फेरि झन् न रिस उठ्यो नि त नि। अनि यसरी मुख छाडेर यस्तो यस्तो भनेछ अम्बिका रोडमा यस्तो यस्तो यो ल भन्न।
मैले मुख छाडेको होइन, मैले त सिधै भनिदिए हो।
त्यो भनेपछि त फेरि के कुराले फेरि मुख छाडेछ?
मैले त एउटा आएको उसमा सामाजिक सञ्जालमा ल्याएर कन्टेन्ट चलाएर हिँड्ने हुन्, मान्छे लडाउने हुन्। हिजो पनि मैले त भनिदिएँ सिधै, मैले नराम्रो भने होइन। मेरी बुढी पनि आएर उसो त्यो भेट भएको भन्ने कुरा गरे हौ न, यस्ता कुरा भलाएर नहिँडा, सत्य कुरा के हो पहिला पहिला यथार्थ व्याकरण बुझ र त्यहाँबाट जे मन लाउँछ त्यही भनेर ओरेर हिँड, तर लै लैमा लाएर नहिँड। मैले त भनिदिएँ, नभनेको होइन मैले।
भ्याइएको कुरा हो ल, अब भ्याइयो भनेर हामी सल्लाह गरेर ल कुरा भ्याएको हो। अब फेरि यता आएपछिबाट फेरि अब यता के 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 भएको रहेछ होइन। बा आमालाई केही पनि नभनिदिउँ ल, कति उसले चाहिँ मैले कसैको नै नाम नलिकन कसैको पनि फोटो नराखिकन मैले कुनै पनि
ए पाण्डेको छोराले मुख छोडेको भन्ने भन्छौ तलाएर भनेपछि हो, मैले छोडेको त मैले भने हो नि त, जो सजाय पाउनु छ मैले पाउँछु, तर यस्तो ढोँगीहरूलाई त साइड लाउनै पर्छ क्या।
स्ट्याटस स्ट्याटस लेखेको हो त्यसको लागि ल भनेर कुनै स्ट्याटस
जसले जे भन
उनीहरूले रिक्वेस्ट गरेर डिलिट गरिदिनु भनेर मैले कुनै स्ट्याटस मैले कतिवटा स्ट्याटस मैले डिलिट नै गरिदिएँ। मलाई कसैलाई पनि उ गर्नु थिएन क्या होइन, कुनै मैले गरिदिएँ कुनै उनीहरूले नै
पानी
मजाले चन्द्र लुग्रा भाइ हो, मैले त मुख छाडेकै हो, मैले किन नछाडेको मैले भन्दिनँ।
गरे होला नि।
मैले फिलिपिनको ब्रदरको उसमा आएर मैले छाडे हो।
कुरा भ्याइएको थियो।
मैले आइसरियलको उसमा आमालाई पनि सम्मान गरेँ, उसको दिदीलाई पनि सम्मान गरेँ, सबैलाई सम्मान गरेँ मैले। त्यहाँबाट यहाँ आएर उता आएर एउटा कुरा गर्ने, अनि यता आएर गोहीको आँसु देखाएर दुईवटा कुरा गर्न थाल्छ, अनि रिस उठ्दैन? जसले जेसुकै भनोस्, उता गएर नबोल्ने भने चुप्प लाएर बस्ने भन्ने, अनि यता आएर पनि नानाभाँती भन्छ भने चाहिँ अनि रिस उठ्दैन? एउटा एकैछिनमा मात्र 15-20 मिनट पनि भएको छैन, कुरा फेर्छ भने चाहिँ अनि रिस उठ्दैन?
मैले त यता आएर के भन्यो भन्ने नै सुनेन कि यता आएर के भन्यो भन्ने नै
रिस उठ्यो भनेर
उहाँ
सुनेन।
मुख छान्न हुँदैन क्या, मुख छान्न हुँदैन।
गएर मेसेन्जरमा फोन गरिछ र बाउलाईले, उहाँ पाण्डेको
भोलि मऱ्यो भने के गर्नुहुन्छ तपाईँ?
के अरे
छोराले तपाईँलाई गाली
सुन्नु न, त्यो
शोभाशिष यता आएर चाहिँ के
गरे लाइभ फलो
बहिनी मऱ्यो भने के गर्नुहुन्छ?
ओ शोभा दाइ एकछिन चुप लाउनु त।
गर्नु नानाभाँती गर्नु भनेको।
शोभाशिष अघि नैबाट हुनुहुन्छ यहाँ फिटमेन दाईसँग हो।
म त अहिले यहाँ दुईजना भनाभन परेर चाहिँ के रहेछ भनेर अहिले भर्खर त आइपुगेको घरमा।
खास कुरा के भएको थियो र यहाँनिर?
तपाईँ र म 2 मिनटको फरक हो।
के अरे मेरो कुरा भएको थियो कि यो दाईको कुरा भएको थियो कि कसको कुरा भएको थियो र?
होइन, यो दाइले हो, यो दाइले, पाण्डे दाइले अम्बिका बहिनीलाई ल्याउँछु, अम्बिका बहिनीलाई ल्याउँछु यहीँनिर भनेर सुन्यामा त्यति बेला आइपुगेको म।
अम्बिका बहिनीलाई ल्याउँछु भनेको शोभा पाठक पछि हो आएको, पछि हो आएको।
पाण्डेले अलिक धेरै मुख छाड्यो। पाण्डेले धेरै मुख छाडेर प्रमाण निकाल्नु, म यसलाई यस्तो गर्छु, नङ्ग्याउँछु यताउता भन्यो।
अँ त नि पछि आएको।
मेन इस्यु त्यहाँबाट आयो क्या।
मैले किनकि ढोगी हो भनेपछि अनि ढोगीलाई ढोगी भन्न त पाइयो नि, बक्कै त पाइन्छ मजाले।
माता हो र ढुङ्गी भन्दा के हो?
गोहीको आँसु निकालेर हिँड्ने यो ढोगी हो, नानामाथि नाटक गर्दै हिँड्ने, यसलाई के भन्ने हो? मैले केही पनि भन्दैन।
त्यस्तो चाहिँ नबोल्नु ल।
तर
ऊ मऱ्यो भने के हुन्छ थाहा छ हजुरलाई? मऱ्यो भने भोलि अब हजुरलाई कानुन लाग्छ।
के हो नि र त्यस्ता ती जन्मिने आमा, त्यस्ता आमाको कोखबाट त्यसको आमाको बोली एउटा छ, बाउको बोली एउटा छ, त्यति माथि आमा आएर त्यत्र माथि त्यहीँ बोर्डमा बोलेर बाबु हेनतेन भनेर बस्ने हो नि एउटा कुरा गर्ने, यहाँ आएर फेरि रमिता राम रमिता गराएर जात्रा देखाउने मान्छेलाई तिनीहरूलाई गतिलो संस्कार दिएको भन्छु मैले। तिनीहरूलाई त हाफु भन्छु मैले त यस्तै गरेर।
हुन्छ हुन्छ।
भन भन पाण्डे भन।
गल्ती नगर्ने हो।
म अघि एकजना उसले चाहिँ ऊ कुरा भनेको मान्छेलाई लिएर आउन भनेर आएको। म अघि लाइभ नआए भए हुन त, म नआए भए पनि यो फिटमिन दाईको लाइभमा उनीहरू चाहिँ लाइभमा सधैँ आइराखेका हुन्थ्यो त्यो बहिनीहरू होइन। म नआएको भए पनि आउनु त आउँथे नै रहेछन्।
के भएछ अरे?
म नआए भने तपाईँको लाइभमा त उनीहरू आइराखेका हुन्थ्यो नि त हरदिन, होइन र?
को?
ऊ के यो दुर्गा बहिनीहरू।
अँ, आउँछ।
त्यही त नि, म नआए भने मैले त आज त उनीहरूसँग कुरा भ्याइएर हाम्रो मेसेन्जरमा नि कुरा भएर सबैसँग कुरा भएर ल मबाट नि केही बोल्यो होला भनेर उहाँहरूको कुरा नै सुनेर होइन, उहाँहरूको सबै कुरा
मलाई दुर्गाहरूले त्यस्तो कुरा सुनाइदिए भए त कुरा सकिहाल्थ्यो त।
सबै कुरा भ्याइएर अनि ल म झर्छु भनेर हुन्छ भनेर त्यसपछिबाट चाहिँ भ्याइएको थियो कुरा।
आत्तिँदै आएर
अब फेरि यता यता के भनेर मतलब म अम्बिकाले
होइन, मलाई पनि त्यही तिन छत पऱ्यो क्या।
होइन,
उता कुरा सकिएर अनि फिटमेन्ट त गएर रुनाको कारण के त नि, तपाईँलाई पाण्डेको छोराले थोके खाउ त भनेर
मलाई दुर्गाले यस्तो आत्तिँदै आएर यहाँ पाण्डे छोराले तपाईँलाई पनि बेसरी मुख छाड्यो, अम्बिया ब्रोडमा यस्तो भन्यो, मलाई पनि यस्तो भन्यो भन्यो। अनि मलाई त फेरि सनकै रिस उठिहाल्यो नि त नि।
अम्बिकाले नि भन्यो भन्थ्यो।
उनीहरूले कुरा यस्तो यस्तो गरिरहेको छ, तपाईँको सबै रेकर्ड छ मसँग भन्यो।
मैले केही कुरा मसँग छ रेकर्ड दा यार, तपाईँलाई चाहियो भने मैले सबै पठाइदिउँ ल हौ, के कुरा भएको थियो भन्ने।
पठाउन भन्नु त मैले भन्छु ल, पठाउन भन्नु त।
अनि
भर्खरै रेकर्ड हुन्छ त यहाँ त, सबै रेकर्ड हुन्छ मसँग।
त्यस पछाडि मैले चाहिँ अब
रेकर्ड होइन, लाइभ रेकर्डै हुन्छ पुरापुरी।
मैले त इभन सुनेको पनि थिइनँ।
कुरा के हो,
गेस्टमा बसेर को कोले के के बोले, मेरो त बच्चाहरू नसुतेछन्, मेरो चर्को साउन्ड मैले सुनाउँदिनँ, पुरै साउन्ड सानो बनाएको थिएँ। अब म त अब यो आफ्नो लाइफबाट आउँदाखेरि म चिच्याउनु हुँदैन, जापानको टिकटक उडिहाल्छ भनेर चाहिँ अब गेस्टमा बोलेको मान्छेहरूको मैले कुरा पनि सुनेकै थिएन क्या, चुपचाप थिएँ म। अनि ल भ्याइयो भनेर मैले चाहिँ दाईहरू सबै झरिसकेपछि लास्टमा पनि मैले मान्छे हेरिराख्नु भएको थियो सबैजनासँग मैले
सर्वप्रथम यिनको लाइफमा माथि चढ्ने बेलामा चाहिँ उसको आमा बोले हो हेर फिटमेन्ट बरो।
आइसा के भन्नुभएको, आइसा केही भन्नुभएको होइन अरे, होइन भनेको छैन, मैले नराम्रो कुरा भनेकै छैन।
उनको आमाले चाहिँ राम्रैसँग कुरा गरे, बाबु मैले तिमीलाई चिन्दा पनि चिन्दिनँ, हाम्रो कुरा सकिसक्यो, यो कुरा ननिकालिदिनु भन्नु होइन, ल ठिक छ। त्यसपछि उनको दिदी बोलिन्, दुर्गा ऊ पनि बोलिन्, त्यहीँबाट कुरा भइरहेको थियो, नभएको होइन। मैले उनीहरूलाई इज्जत सम्मानको साथ बोलेको, तपाईँ पनि एउटा मेरो तपाईँको कोखाबाट जन्म नलिएको भए पनि तपाईँ मेरो आमा सम्मानको मान्छे हो, तपाईँलाई मैले एउटा सम्मान गर्छु, मैले केही भन्दिनँ, भन्नुहोस् तपाईँले भन्दा होइन बाबु यस्तो यस्तो केही पनि होइन, हाम्रो कुरा सल्ट्यो नगर्नु भनेर त्यति माथि त्यहाँ भनेपछि एकछिनपछि उनको दिदीहरूसित कुरा भएर उनी पनि ल सरी, ल मबाट गल्ती भएर रहेछ भने सरी भने त्यति निस्किसकेपछि अनि तिमीले फोन गर्नको जानुको चाहिँ जरुरत के थियो त फिल्ममा? एउटा कुरा यति बुझ के।
अब म त आफ्नो लाइफ बाहेक म कहिले काहीँ हेर्न नि जाँदिनँ, गयो भने म भित्र छिरेर बसिहाल्छु कसैकोमा। तर हिजै कुरा सकाएको मैले त्यो बहिनीलाई कति समय टाइम दिएर पनि